जीवनमा कहिलेकाहीँ यस्तो मोड पनि आउँछ जहाँ आफूलाई सबैभन्दा नजिकको सम्बन्ध पनि च्यातिएको कागज जस्तै लाग्छ। मनमा गहिरो चोट र पीडा हुन्छ अनि एकअर्कासँगको दूरी बढ्दै जान्छ। के यो दूरीलाई घटाएर फेरि नजिक आउन सम्भव छ? के त्यो फुटेको ऐनालाई जोडेर पुरानो चमक फिर्ता ल्याउन सकिन्छ? अवश्य पनि सकिन्छ, किनकि क्षमा नै त्यो जादुमय कुञ्जी हो जसले टुटेका मनहरूलाई जोड्छ र बिग्रिएका सम्बन्धहरूमा नयाँ जीवन भर्छ। एफिसी 4:32 हामीलाई भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकाअर्काप्रति कोमल मनका र दयालु हो। मानव सम्बन्धमा उतार चढाउ सामान्य हो। जब मनमुटाउ गहिरिन्छ, त्यसले सम्बन्धलाई कमजोर बनाउँदै जान्छ। रिस, घृणा र निराशाले भरिएको मनले सम्बन्धलाई झन्झन झन्झन टाढा बनाउँछ र भावनात्मक घावहरूलाई निको हुन दिँदैन। यस्तो अवस्थामा बिग्रिएको सम्बन्धलाई पुनर्जीवित गर्ने र भावनात्मक पीडालाई शान्त पार्ने एउटा शक्तिशाली उपाय छ, त्यो हो क्षमा। क्षमाले विगतका तितो अनुभवहरूबाट मुक्ति दिलाई नयाँ सुरुवातका लागि मार्ग प्रशस्त गर्छ, जसले गर्दा सम्बन्धहरूमा फेरि विश्वास र प्रेम अङ्कुराउन सक्छ। क्षमा केवल अर्कालाई दिइने उपहार मात्र होइन, यो आफूलाई पनि भावनात्मक बोझबाट मुक्त गर्ने एउटा महत्त्वपूर्ण कदम पनि हो। सबैभन्दा पहिले हामी क्षमाको महत्त्वलाई बुझ्नेछौँ। क्षमाको महत्त्व के हो? सम्बन्ध सुधार्दछ। सबैभन्दा पहिलो क्षमाले बिग्रिएका सम्बन्धहरूलाई जोड्न पुलको काम गर्दछ। जब दुई व्यक्ति एकअर्कालाई क्षमा दिन्छन्, तब उनीहरूको बिचमा दूरी घट्छ र तिनीहरूको बिचमा समझदारी आउँदछ। क्षमाले मानिसलाई मानसिक शान्ति पनि प्रदान गर्छ। रिस र बदलाको भावनाले मनमा मान्छेको अशान्ति भएको हुन्छ, अर्थात् मान्छेको हृदयमा अशान्ति आउँदछ। तर क्षमाले यी नकारात्मक भावनाहरूलाई, ती कुरोहरूबाट मुक्ति दिइकन मानसिक शान्ति र आनन्द प्रदान गर्दछ। क्षमाले शारीरिक स्वास्थ्यमा पनि सुधार ल्याउँछ। अध्ययनहरूले देखाएका छन् कि क्षमाले मान्छेको ब्लड प्रेसर पनि घटाउँछ, मान्छेमा तनाव कम गर्छ र समग्र शारीरिक स्वास्थ्यमा पनि मानिसहरूलाई सुधार ल्याउन मद्दत गर्दछ। क्षमाले व्यक्तिगत वृद्धिमा, अर्थात् क्षमा एउटा कठिन प्रक्रिया हुन सक्छ, तर यसले आत्मनियन्त्रण र भावनात्मक परिपक्वता बढाउँछ, जसले व्यक्तिगत वृद्धिमा मद्दत गर्दछ। क्षमा मानिसहरूको निम्ति एउटा नयाँ सुरुवातको अवसर पनि हुन्छ। जब हामी कसैलाई क्षमा दिन्छौँ, अर्थात् क्षमा गर्छौँ, तब हामी सम्बन्धलाई एउटा नयाँ दिशा दिइरहेको हुन्छ, अर्थात् नयाँ दिशा दिन सक्छौँ। यसले विगतका गल्तीहरूलाई बिर्सिएर अगाडि बढ्ने हामीलाई एउटा अवसर प्रदान गर्दछ। यसरी नै दोस्रो छ क्षमाको आवश्यकता बुझ्नु। संसारमा कुनै सम्बन्ध पूर्ण हुँदैन। झगडा, मनमुटाव, कटुता स्वाभाविक हो, मानवीय स्वभाव हो, तर त्यसले हामीलाई भित्रभित्रै पोल्दछ। क्षमा नगर्दाखेरि सम्बन्धमा मात्र होइन, मान्छेको आत्मामा पनि बोझ हुन्छ, थिचिन्छ। बाइबलले हामीलाई भन्दछ, आदम र हावाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, तर परमेश्वरले तिनीहरूलाई क्षमा दिनको लागि एउटा उद्धारको योजना बनाउनु भयो, उत्पत्ति 3:15। उदाहरणको रूपमा हामी यसरी पनि बुझ्न सक्छौँ, दुईजना साथीहरूको बिचमा सानो झगडाले गर्दा तिनीहरूको बिचमा 10 वर्षसम्म बोलचाल बन्द भयो, तर एकजनाले अघि बढेर क्षमा गर्दा, क्षमा माग्दा त्यो तिनीहरूको पुरानो मित्रता फेरि पनि फर्किन्दछ। तेस्रो छ, क्षमा सम्बन्ध पुनर्स्थापित गर्ने ढोका हो। जहाँ क्षमा हुन्छ त्यहाँ टुटेको सम्बन्ध फेरि पनि जोडिन्छ। क्षमाले मनको पर्खालहरूलाई भत्काउँछ। युसुफले पनि आफ्ना दाजुभाइहरूलाई क्षमा गरे, उत्पत्ति 50 हामी देख्दछौँ। उनले प्रतिशोध गर्ने मौका पाउँदा पाउँदै पनि तर उनले आफ्नो परिवारलाई, आफ्नो दाजुभाइहरूलाई क्षमा गरेर जोगाएको छ, बचाएको छ। जसरी एउटा पत्नीले पतिको धोकालाई क्षमा गरेपछि उनीहरू पुनः मिलेर जीवन बिताउन सक्छ। भनाइ पनि छ हाम्रो नेपालीमा, घृणाले भत्काउँछ भने क्षमाले जोड्दछ। यसै कारण जहाँ क्षमा छ त्यहाँ आशाको नयाँ बिहानी उदाउँदछ। चौथो पनि त्यस्तै छ, क्षमाले हृदयलाई निको पार्छ। नकारात्मक भावना जस्तै रिस, कटुता, घृणाले आत्मालाई बिस्तारै नष्ट पार्छ, क्षय गर्दै लान्छ। तर क्षमा गर्नु भनेको चाहिँ आफैलाई मुक्त गर्नु, यी कुरोहरूबाट आफैलाई माथि ल्याउनु। बाइबलमा हामी देख्छौँ, पावल प्रेरितले पहिलो तिमोथी 1:13 भन्दछ, अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वास गरेका हुनाले मैले कृपा पाएँ। जस्तै एउटा व्यक्तिले पिताको हिंसालाई क्षमा गरेपछि, अर्थात् उसलाई सानैदेखि बाउले कुट्थे, पिट्थे, किसिम गर्थे, अनि उसले त्यो मनमा आफ्नो पिताप्रति उसले ईख बोकेका थिए, तर उसले त्यो मानसिक तनावबाट त्यति बेला मुक्ति पाए जब उसले आफ्नो पितालाई ती सबै कुरोहरूको लागि क्षमा गरे। यसै कारण घाउको मल्लम भनेको क्षमा हो। क्षमा आफैलाई स्वस्थ दिने सबैभन्दा ठुलो उपहार हो। यसरी नै पाँचौँमा हामी देख्दछौँ, क्षमा परमेश्वरको आज्ञा हो। क्षमा गर्नु विकल्प होइन, हामीलाई अप्सन होइन, तर क्रिस्चियन जीवनमा यो आज्ञा हो। हामीले क्षमा नदिएसम्म परमेश्वरबाट पूर्ण क्षमा पाउँदैनौँ। मत्ती 6:14-15 भन्दछ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, एउटा क्रिस्चियन व्यवसायीले आफ्नो धोका दिने कर्मचारीलाई क्षमा गर्दा कम्पनीमा नैतिकता र भरोसाको वातावरण बढ्छ। नेपालीमा भनाइ छ, जसले क्षमा दिन्छ उनै ठुलो हुन्छ। अर्थात् माफ नगर्ने मुटुले प्रार्थनाको उत्तर पाउन सक्दैन। यसरी नै छैठौँ छ, ख्रीष्ट क्षमाको सर्वोच्च उदाहरण हुनुहुन्छ। ख्रीष्ट येशूले क्रुसमा मृत्यु भोग्दा पनि आफ्ना सताउनेहरूलाई क्षमा गर्नुभयो। उहाँ हाम्रो लागि सर्वोत्तम आदर्श हुनुहुन्छ। बाइबलमा पाउँछौँ लुका 23:34 अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। उदाहरणको रूपमा हामी अझै अर्को ठाउँमा देख्दछौँ, स्तिफनसले प्रेरित 6:60 उसलाई ढुङ्गाले हान्नेहरूलाई उसले अन्तिम साससम्म पनि क्षमा गरेको छ। यसकारण हामी देख्दछौँ, येशूले जस्तो क्षमा गर्नुभयो संसारले त्यस्तो क्षमा कहिले देखेको थिएन। ख्रीष्टको क्रुसले प्रमाणित गर्यो कि क्षमामा शक्ति हुन्छ। यसै कारण अब हामीले क्षमा कसरी गर्ने त? क्षमा दिनु सजिलो नहुन सक्छ, विशेष गरी जब पीडा गहिरो हुन्छ, चोट गहिरो हुन्छ, तर यो अभ्यास मार्फत प्राप्त गर्न सकिने क्षमता हो। यसका केही चरणहरू यस्ता हुन सक्छन्। सबैभन्दा पहिलो छ, पीडालाई स्वीकार गर्नुहोस्। पहिले तपाईँलाई भएको पीडा र त्यसबाट उत्पन्न भएका भावनाहरूलाई स्वीकार गर्नुहोस्। ती भावनाहरूलाई दमन गर्नुको सट्टा तिनलाई तपाईँले महसुस गर्नुहोस्। दोस्रो छ, आफ्ना भावनाहरूलाई व्यक्त गर्नुहोस्। विश्वसनीय साथीहरूसँग, परिवारका सदस्य र चिकित्सकहरूसँग आफ्ना भावनाहरू बाँडचुँड गर्नुहोस्। तेस्रो छ, सहानुभूति विकास गर्नुहोस्। गल्ती गर्ने व्यक्तिको दृष्टिकोणबाट पनि परिस्थितिलाई बुझ्ने प्रयास गर्नुहोस्। उनीहरूले किन त्यस्तो गरे, किन भने होलान् भन्ने बारे हामीले सोच्नुपर्छ, या त त्यो विषयमा तपाईँले सोच्नुहोस्। यसले तपाईँको रिसलाई कम गर्न मद्दत गर्न सक्छ। चौथो छ, नकारात्मक भावनाहरूलाई त्याग्नुहोस्। रिस, घृणा र बदलाको भावनाहरूले तपाईँलाई नै बढी पीडा दिन्छ भन्ने हामीले बुझ्नुपर्छ। यो कुरालाई आत्मसात गर्नुपर्छ। पाँचौँ छ, समय दिनुहोस्। क्षमा एउटा प्रक्रिया हो जुन रातारात हुँदैन। यसका लागि समय लाग्छ, धैर्यता लाग्छ, अनि यी सबै कुरो हामीले समय लाएर गर्नुपर्छ। छैटौँ छ, आफैलाई क्षमा दिनुहोस्। कहिलेकाहीँ हामी आफैलाई पनि क्षमा दिनुपर्ने हुन्छ। विगतका गल्तीहरूका लागि आफैलाई दोष दिन तपाईँले बन्द गर्नुपर्छ। तसर्थ चाहे व्यक्तिगत सम्बन्ध होस् वा सामाजिक, क्षमाले बिग्रिएका सम्बन्धहरूलाई निको पार्न र नयाँ जीवन दिन अचुक औषधिको रूपमा काम गर्छ। यो केवल एक सरल शब्द होइन, बरु यो एक गहिरो भावनात्मक र मानसिक प्रक्रिया हो जसले हामीलाई पीडाबाट मुक्त गर्छ र सम्बन्धमा शान्ति, समझदारी र प्रेम पुनर्स्थापित गर्न मद्दत पुर्याउँछ। क्षमाले तपाईँलाई विगतका बोझबाट मुक्त गरी अगाडि बढ्न शक्ति प्रदान गर्छ। के तपाईँ पनि क्षमाको शक्ति प्रयोग गरेर आफ्ना सम्बन्धहरूलाई सुधार्न र आफ्नो जीवनमा शान्ति ल्याउन तयार हुनुहुन्छ? यदि हामीले क्षमा गर्न सक्यौँ भने जीवनमा बिछोड, तितोपन, क्रोध, चोट सबै हटेर आत्मिक निकोपना आउनेछ। त त्यो कुरो हामी पाउन सक्छौँ। क्षमा नै आत्मा र सम्बन्धलाई निको पार्ने साँचो कुञ्जी हो। यसर्थ यदि तपाईँ क्षमा गर्नुहुन्छ भने स्वर्गको ढोका तपाईँको लागि माथि खोल्नेछ। त्यसैले आजदेखि नै मनमा पालेको त्यो बोझलाई बिर्सिदिनुहोस्। क्षमा दिन भनेको कसैलाई माफी दिनु मात्र होइन, यो त आफूलाई पनि त्यो पीडाबाट मुक्त गर्नु हो। याद राख्नुहोस्, सम्बन्धको धागो निकै कमजोर हुन्छ, तर क्षमाले अर्थात् क्षमाको शक्तिले त्यसलाई पुनः मजबुत बनाउन सक्छ।
आउनुहोस्, जीवनलाई प्रेम र शान्तिले भर्नको निम्ति क्षमाको सुन्दर बाटो रोजौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले आफ्नो जीवनमा आफ्नो क्षमालाई प्रयोग गर्न सक्नुभएको होस्। हुन्छ, बिदा चाहन्छौँ। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।